ICC U19 T20 विश्वकप एसिया छनौटको च्याम्पियन बन्दै स्वदेश फर्कियो नेपाली टोली।
सबैजनाको एउटै लक्ष्य थियो कि यो टुर्नामेन्ट अगाडि चाहिँ जसरी भए पनि वर्ल्ड कपमा क्वालिफाई हुनु छौँ भनेर।
एयरपोर्टमा भव्य स्वागत।
Sometimes it's only one run, but she pushed herself to I scored 100. So hats off to Soni, because throughout the tournament she's just supporting me as a vice captain. All credit goes to Soni for 100.
दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको VIP कक्ष बाहिरबाट यो दृश्य तपाईहरूलाई देखाइरहेका छौँ। यति बेला ICC U19 महिला T20 विश्वकप एसिया छनौटको च्याम्पियन बन्दै नेपाली टोली पहिलोपटक U19 महिला T20 विश्वकपमा छनौट भइसकेपछि स्वदेश फर्किएको छ। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको VIP कक्ष बाहिर नेपाली टोलीलाई स्वागत गरिँदैछ। तपाईहरू दृश्यमा देख्न सक्नुहुन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखेप सदस्य सचिव टङ्कलाल घिसिङ, नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्का लगायत पदाधिकारीहरू स्वागत गर्न तयार छन्, स्वागत गरिरहेका छन् भने नेपाल प्रहरीको टोलीले ब्यान्ड बाजा सहित स्वागत गरिरहेको छ। बाजा बजाइरहेको दृश्य तपाईहरू देख्न सक्नुहुन्छ। महिला क्रिकेट टिम यति बेला हर्षित मुद्रामा फर्किएको छ भने त्यहाँ उपस्थित अन्य शुभचिन्तकहरूले पनि क्रिकेट टिमलाई बधाई ज्ञापन गरेका छन्। दुबईमा भएको एसिया छनौटको अन्तिम खेलमा बुधबार घरेलु टोली युएईलाई 8 विकेटले पराजित गर्दै नेपाल शीर्ष स्थानमा रहेर अर्को वर्ष जनवरी फेब्रुअरीमा मलेसियामा हुने विश्वकपका लागि पहिलो पटक छनौट भएको हो र पहिलो पटक नेपाली टोली छनौट भएसँगै नेपालभर यति बेला हर्षोल्लास पनि छाएको छ। दर्शकबिन, 4 टोली सहभागी छनौटमा नेपाल र युएईले समान 5 जितबाट 10 अङ्क जोडे पनि नेट रन रेटमा नेपालले युएईलाई पछि पारेको हो र यति बेला नेपाली महिला टोली स्वदेश फर्किएको छ। स्वदेश फर्किने बेला नेपाली टिमलाई नेपाल प्रहरी, राखेपका सदस्य सचिवहरू, सञ्चारकर्मीहरू लगायत अन्य शुभचिन्तकहरूको उपस्थितिमा भव्य स्वागत गर्दै नेपाल प्रहरीले ब्यान्ड बाजा सहित गाडीले स्कर्टिङ गरेर छोडेको छ। तपाईहरूलाई हामी यो ताजा दृश्य देखाइरहेका छौँ र अबको क्रममा तपाईहरू पत्रकार सम्मेलनमा खेलमा सहभागी खेलाडीहरू र प्रशिक्षकको धारणा हेर्न सक्नुहुन्छ।
And it was pleasure for me to create history for the first time in women's history. So I feel very proud to represent my country as a captain, and now soon we will go for Asia Cup and World Cup. So it was a great opportunity for me, and now we will more stronger than past. Thank you.
नमस्ते, म सोनी पाख्रिन, म चाहिँ यो टिमको भाइस क्याप्टेन। अनि अब एकदमै खुसी लागिरहेको छ किनभने हामीले सबैजनाको एउटै लक्ष्य थियो कि यो टुर्नामेन्ट अगाडि चाहिँ जसरी भए पनि वर्ल्ड कपमा क्वालिफाई हुनु छौँ भनेर। अनि सबैको मेहनत, कोचिङ स्टाफ, सबै प्लेयर्स अनि सबैको क्यानको तर्फबाट जुन पनि हामीलाई सपोर्ट थियो, हामी चाहिँ त्यसलाई ग्रेटफुल छौँ कि हामीले त्यसलाई सही युटिलाइज गऱ्यौँ। अनि I think अब वर्ल्ड कप क्वालिफाई हुँदा चाहिँ कस्तो फिल भयो भन्दाखेरि चाहिँ एउटा सरियल मोमेन्ट थियो कि, किनभने हामीलाई थाहा थियो हामी त्यो राम्रो क्रिकेट खेल्यौँ भने चाहिँ हामी क्वालिफाई हुन्छौँ भनेर। अनि कस्तो सिचुएसन आएको थियो भन्दाखेरि एकदमै टफ कम्पिटिसन थियो हाम्रो र युए बिच। अनि अब युएलाई युएकै होम ग्राउन्डमा हराउँदा, युएकै क्राउड अगाडि अनि त्यो ट्रफी लिएर आउँदा चाहिँ एकदमै प्राउड मोमेन्ट थियो हाम्रो सबैको लागि। अनि thanks to Cricket Association of Nepal for giving us this opportunity, जुन पनि फेसिलिटिजहरू प्रोभाइड गरिदिनु भयो दिल्लीको टुरदेखि लिएर अगाडि 2-3 महिना अगाडिदेखि क्याम्प। सो एकदमै ग्रेटफुल छौँ हामी सबै। अनि त्यही हो, अब एसिया कप र वर्ल्ड कप छौँ, होपफुली त्यहाँ पनि राम्रो पर्फर्मेन्स देखाउनेछौँ। हजुर, एकदमै सहज भयो, किनभने अब हाम्रो अब सबै नयाँ नयाँ प्लेयर्सहरू, नयाँ नयाँ फेसेसहरू थियो नि त, अनि नयाँ नयाँ फेसेसलाई एकैचोटि जेल गरेर लानुपर्ने थियो। अनि I think Puja did a wonderful job as a leader, जुन उसले पर्फर्मेन्स दियो होइन उता गएर, I think she was great. अनि हामी त्यही एकदमै त्यो उसको एक्सपिरियन्स, मेरो एक्सपिरियन्स चाहिँ एकदमै काउन्ट भयो भनौँ त्यो क्रन्च सिचुएसनमा भनौँ।
लास्ट इयर चाहिँ 8 रनमा हामी युएईसँग ब्याकअप भएको थियो। योपालि थाइल्यान्डसँगको विन, त्यसपछि भनौँ सुरुवातमै अलिकति सहज म्याच हुनाले चाहिँ त्यसले मोमेन्टम सेट गर्न केही सहज भयो आफूलाई?
त्यस्तो सहज म्याच भन्ने चाहिँ थिएन कि होइन, अब सबैजना टफ टफ भन्दा राम्रै टिमहरू थिए। अनि सबैले अब त्यो एउटै सबैको चाहना एउटै थियो वर्ल्ड कप क्वालिफाई हुने, हाम्रो पनि त्यही थियो होइन। अनि त्यस्तो सहज टिम थिएन, हामीले I think we played very good cricket, अनि त्यही भएर चाहिँ हामीले यो क्वालिफाई भयो।
I can't tell in words that feeling because it was first time in women's history. So nothing, just we enjoyed cricket. That's it.
सोनी, अब एकछिन अगाडि हामीले नेसनल क्रिकेट टिमको क्याप्टेन पनि हुनुहुन्छ, त्यसै गरी सीतासँग जस्तो सजिलो साथदेखि नेपालको लागि खेल्दै हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ उहाँहरूको सपना पनि तपाईँहरूले पुरा गरिदिनु भएको छ भने एकदम धेरै खुसी हुनुभएको छ होइन। सो धेरैजनाको सपना तपाईँहरूले सफल पारिदिनु भएको छ, उहाँहरूको यो भनाइलाई के भन्नुहुन्छ?
हजुर, म अघि भर्खर पनि दिदीहरूसँग भेट भएको थियौँ, अनि उहाँहरू पनि एकदमै खुसी हुनुहुन्थ्यो। हामीले त्यो जुन क्वालिफाई गर्ने बित्तिकै उहाँहरूको मेसेजेसहरू आइरहनु भएको थियो, सुरुदेखि नै सपोर्ट गरिरहनु भएको थियो होइन, हामीलाई पुस गरिरहनु भएको थियो। अनि I think हामी सबैको लागि एज अ कन्ट्रीको लागि खुसी छौँ, हामीले यो मोमेन्ट दिन सक्यौँ अनि एकदमै ग्रेटफुल छौँ।
क्याप्टेन, अब हामीसँग धेरै समय छैन एसिया कपको लागि, अन्डर 19 एसिया कप अब एक महिनाभित्र निर्माण हुँदैछ, त्यसपछि हामी वर्ल्ड कपको लागि जाँदैछौँ। अब चाहिँ कस्तो किसिमको तयारी गर्नु तपाईँलाई भयो भने योभन्दा बेटर पर्फर्मेन्स दिन सक्नुहुन्छ?
Yeah, we will work in fitness because fitness is very important in cricket. Thankful to Cricket Association of Nepal. This time they give us trainer, so that thing a matter for us, and that's why our performance increasing day by day. And hopefully we will do our best in upcoming matches.
पूजा, अब दिल्लीबाट आएर तपाईँ नेसनल टिममा पर्नुभयो, अनि यहाँ नेसनल टिम पनि खेल्नुभयो। अब चाहिँ अब नेपालमा कन्टिन्युली बस्नुहुन्छ कि दिल्ली फेरि जाने प्लान चाहिँ के छ?
I can't tell now. Depends on matches. If little break, then I will sure go meet my mom dad.
तपाईँको एउटा पर्फर्मेन्स एउटा हिस्ट्री क्रिएट गर्ने पर्फर्मेन्स गर्नुभएको छ होइन, तपाईँले सेन्चुरी बनाउनु भएको सेकेन्ड वुमन मात्र हुनुहुन्छ सेन्चुरी बनाउने त्यसमा प्लस 5 विकेट्स पनि छ, त्यो चाहिँ एकदम दुर्लभ किसिमको कृतिमान तपाईँले बनाउनु भएको छ, त्यो एक्सपिरियन्स सेयर गर्नुहोस् न।
I can't say it was my individual effort. That time Soni will batted with me. She just like sometimes it's only one run, but she pushed herself to I scored 100. So hats off to Soni because throughout the tournament she's just supporting me as a vice captain. All credit goes to Soni for 100.
यो इनिङ्स तपाईँको त्यो दिनको इनिङ्स चाहिँ व्यक्तिगत मात्र नभएर टिमलाई पनि एकदम रन रेट एकदम धेरै चाहिएको थियो होइन, जसले गर्दा चाहिँ हामी अन्ततः क्वालिफाई पनि भयो। त्यो दिन चाहिँ त्यो आइडिया थियो कि हामी अल आउट जान्छौँ भन्ने त्यही प्लान थियो।
Yeah, that time we just think about our run rate because already we lost one match. So that time just for run rate we scored. I scored 100.
Thank you. एकैछिनको
सोनी यता आउनु न,
यो
जुन टुर्नामेन्टको महत्त्वको बारेमा चाहिँ हामीहरूले जस्तो हाम्रो पहिलो फेज क्याम्प दाङमा लमैमा भएको थियो नि, त्यहीँबाट नै हामीहरूले चर्चा मतलब हामी बिच कुराकानी गर्न सुरु गरेका थियौँ होइन। नानीहरूले पनि अब यो टुर्नामेन्टको महत्त्व के छ भनेर राम्ररी बुझेका थिए होइन।
अनि एउटा जुन हुन्छ नि यो टुर्नामेन्टमा गएर खेल्नु छ, राम्रो गर्नु छ भन्ने एउटा जुन मोटिभेसन फ्याक्टर जुन थियो नि, अब जुन हामी बिचको कुराहरू होइन, यहीँदेखि नै हामीहरूले जुन गर्ने गर्थ्यौँ, त्यसले गर्दाखेरि बिलिभ भएर त सुरु कुराहरू गरे हो, हामी गर्छौँ भन्ने उद्देश्यका साथ।
जस्तो युएईसँग हामी फर्स्ट राउन्डमा क्लोज म्याच भएको थियो होइन, हामीले हारेका थियौँ। अनि सेकेन्ड म्याचमा गइसकेपछि हामीले 3मा गएर प्याक गरिसकेपछिको ड्रेसिङ रुमको माहौल चाहिँ कस्तो थियो?
ड्रेसिङ रुमको माहौल हजुरको सामान्य नै थियो हजुरको होइन। अझै तपाईँको 83मा प्याक गरिसकेपछि त झन् हामीहरू अब आत्मविश्वासले भरिपूर्ण नै थियौँ, हामी गर्न सक्छौँ भनेर, र हामीहरूले गर्नुपर्ने पनि थियो हेर्नु होइन। जुन अब यो हाम्रो महिला क्रिकेट, नेपालमा महिला क्रिकेटलाई चाहिँ एउटा यो प्लेटफर्मलाई क्यापिटलाइज गर्नु नै पर्ने अवस्था थियो हेर्नु। मैले अघि नै भने होइन, यो कुराको महत्त्व हाम्रो नानीहरू सबैले बुझिरहेकोले गर्दाखेरि पनि सबैजना गर्नुपर्छ, गर्नेछौँ भन्ने विश्वास साथ नै ड्रेसिङ रुममा रहेका थियौँ हामीहरू सबै।
र यो सफलतामा चाहिँ जुन तयारी गरेको थियो त्यो चाहिँ कतिको इम्पोर्टेन्ट छ? भनौँ टिम त राम्रो थियो नै, हामीले अधिकांश खेलाडीहरूलाई सिनियर क्रिकेटमा भनौँ डोमेस्टिक क्रिकेटमा देखेका थियौँ, तर त्यो अगाडिको तयारी जुन भनौँ दसैँ तिहार पनि नभनिकन जुन तयारी तपाईँहरूले गर्नुभयो त्यो चाहिँ कतिको महत्त्वपूर्ण छ?
हाम्रो हेर्नु जस्तो अब नानीहरूले गरेको समग्रमा भन्दाखेरि नानीहरूले गरेको मेहनतको नै नतिजा हेर्नु, जस्तो अब नेपाली क्रिकेट सङ्घबाट जुन हामीहरूलाई बन्द प्रशिक्षण शिविरको लागि पनि जुन समयावधि दियो होइन, त्यसपछि जुन हामीहरूलाई दिल्लीमा म्याचेसहरू दियो, अब विशेष गरी दिल्लीको म्याचेसहरूले चाहिँ अब हामीहरूलाई भनौँ न एकदमै त्यो यो जुन अहिले हामीहरूले सफलता पाएको छौँ नि, सफलता पाउनको लागि हामीहरूको लागि आधार खडा नै गर्यो भन्दा पनि हुन्छ।
गुरु, सन् 2007देखि अन्तर्राष्ट्रिय महिला क्रिकेटको सुरुवात भयो 2007मा नेपालले पहिलोपटक अन्तर्राष्ट्रिय महिला क्रिकेट खेल्यो। त्यो समयमा चाहिँ सबभन्दा पहिला चाहिँ महिला क्रिकेट टिमले चाहिँ विश्वकप खेल्छ भन्ने सम्भावना चाहिँ त्यो उच्च रहेको थियो, तर अब अहिले आएर चाहिँ झन्डै 19 वर्षपछि फेरि सफलता प्राप्त भएको छ। यसले महिला क्रिकेटमा कस्तो किसिमको असर अथवा प्रभाव पार्छ जस्तो लाग्छ?
जस्तो अब यो एउटा जस्तो अब हामीहरू त्यहाँ गएर खेल्नु, विश्वकपमा गएर खेल्नु होइन, जस्तो अब जुन एउटा स्टेजबाट अर्को एउटा स्टेजबाट अर्को स्टेजमा जुन हामी उक्लिन सकिरहेको थिएनौँ नि त, जस्तो अब जुन अब हामी गएर खेल्छौँ महिला क्रिकेट चाहिँ अब भनौँ त्यो स्टेज उक्लिएको अवस्था छ हजुरको। र अब जस्तो अब हाम्रो यो प्रदर्शनलाई हामीहरूले निरन्तरता दिँदै, हाम्रो जुन खेल हामीहरूले देखाएका छौँ यसलाई निरन्तरता दिँदै हामीहरूले अगाडि लान सक्यो भने हाम्रो महिला क्रिकेट पनि एक किसिमले स्वर्णिम उसमै जान्छ।
गुरु, जस्तो अब विश्वकपसँगै हामी एसिया कपमा पनि छनौट भएको थियौँ, एसिया कपमा भारत र पाकिस्तानको छनौट, त्यसपछि विश्वकपमा गएर अस्ट्रेलिया जस्तो हेभीवेटसँग खेलेको थियौँ। अब त्यसको लागि चाहिँ हामी भनौँ न कतिको त छोटो समय छ, कस्तो तयारी आवश्यक पर्छ होला र हामी त्यस्तो त्यहाँ कम्पिट गर्न चाहिँ तयार छौँ?
जस्तो अब तयारी समग्र अहिले पूजाले पनि भने फिटनेसदेखि लिएर ओभरअल हामीहरूलाई सबै किसिमको तयारी आवश्यक पर्छ नै हेर्नु होइन। हामीहरूको जस्तो अब ब्याटिङ युनिट, बलिङ युनिट होइन, फिटनेसको कुरा भयो होइन, म्याचेसहरू भयो होइन, सबैलाई हामीहरूले निखार्नु पर्ने नै छ हजुरको होइन। समग्रमा अब यो विषयमा चाहिँ हामीहरू अब बसेर अब सरसल्लाह गरेर गर्छौँ होला।
देशलाई खुसी तुलाएको छ। भर्खरै हाम्रो चाड, ठुला चाडहरूको बिचमा पनि नेपाली अन्डर 19 वुमेन्स टिम आफ्नो प्रिपेरेसनमा थियो र देशलाई खुसी दिलाएको छ। र खास गरिकन क्रिकेटकै सन्दर्भबाट हेर्ने हो भने चाहिँ महिला क्रिकेटले एउटा नयाँ स्टेज, नयाँ चाहिँ एउटा उचाइ चुमेको त्यो पर्खाइमा थियो र घरेलु क्रिकेटमा पनि अन्तर्राष्ट्रिय टिमहरू नेपालमा आएर खेल्ने, नेपाली क्रिकेट महिला टिमले पनि बाहिर गएर जुन खालको उपलब्धि हासिल गर्ने त्यो स्थितिको पर्खाइ थियो। त्यो पर्खाइलाई आज उहाँहरूले वास्तविकतामा अपेक्षालाई पुरा गरिदिनु भएको छ। जति शब्दबाट वर्णन गर्न नसकिने गरी सिङ्गो नेपाल र नेपालीहरूको तर्फबाट म यहाँहरूलाई बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु देशको तर्फबाट र क्रिकेट सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु जसले सम्भावना तुलालाई यथार्थमा तुल्याइदिनु भयो। र अब अर्को जहाँसम्म तयारीको कुरालाई जोड्नु भएको छ, यसमा खास गरिकन पछिल्लो सन्दर्भ समयमा नेपाली क्रिकेट टिमले यो गत वर्ष हामीले दुईवटा मेन्सको अन्डर 19 र सिनियर दुईवटाको प्रिपेरेसनको निमित्त पनि क्यानको प्रस्ताव अनुसार हामीले केही हाम्रो तर्फबाट सपोर्ट राज्यको तर्फबाट भएको थियो। र यसको सन्दर्भमा चाहिँ अलि छोटो समय छ, तथापि यो छोटो समयलाई कसरी प्रभावकारी बनाउनका निमित्त कुन खालको चाहिँ सहयोगको अपेक्षा पर्दछ त्यो क्रिकेट सङ्घसँगको उहाँहरूको प्रस्तावमा परिषद सकारात्मक छ र क्रिकेट यो अन्डर 19मा छनौट भएको टिमलाई पनि सरकारले अहिले त के हो भने कुनै पनि खेलाडीहरूको प्रोत्साहनको निमित्त दिइने पुरस्कार वा रिवार्ड्स कुनै तजबिजको कुरा छैन, अहिले कानुन बनेको छ। त्यो कानुन अनुसार उहाँहरूलाई पुरस्कृत गर्ने कुराको प्रस्ताव पनि परिषदको तर्फबाट अगाडि बढाइनेछ।
क्यानले जुन महिला कोटा खेलाडीलाई सम्मान गर्ने प्रत्येक खेलाडीलाई भनेर अनाउन्स गरिसकेको छ। परिषद र राज्यलाई अलिकति दबाब छ।
यसले दबाबको रूपमा लिनु हुँदैन। क्यानले जे गरेको छ त्यो त राम्रो कुरा भयो नि, र परिषदले राज्यले के गर्ने भन्ने विषयमा पनि कानुनमै व्यवस्था गरिएको छ। त्यस कारणले मलाई त के प्राउड फिल भएको छ भने त्यो पुरस्कार सम्बन्धी कानुनको मस्यौदा तयार गर्ने अवसर पाएको थिएँ मैले सदस्य सचिवको रूपमा, र त्यसलाई कार्यान्वयन गर्ने जो अवसर पाइराखेको छ, एकपछि अर्को खेलाडीहरूलाई पुरस्कृत गर्ने जो वातावरण पनि बनेको छ नि। कानुन मात्र बन्नु ठुलो कुरो थिएन नि, यदि खेलाडीले जितेन भने त त्यो कानुन कार्यान्वयन गर्न पाउँदैन थियो। खेलाडीले जितिराख्दाखेरि त्यो कानुन पनि कार्यान्वयनमा आयो कि, त्यस कारणले म सबैभन्दा खुसी छु। र आज देशलाई साँच्चीकै अरू सबैतिर क्षेत्रबाट सकारात्मक आशा ऊर्जा दिन नसकिराखेको बेलामा खेलकुदको तर्फबाट, त्यसमाथि पनि महिला टिमको तर्फबाट पछिल्लो समयमा चाहिँ जसरी आइराखेको छ यो उपलब्धिको निमित्त म धेरै धेरै धन्यवाद दिन चाहन्छु देशको।
जस्तो यो पटक विश्वकपका छनौट भयो, 2027मा हामीले आफै अन्डर 19 पूर्वाधार बनाइदियौँ, त्यसको लागि चाहिँ भनौँ न अब यो सफलताले पनि अलिकति सरकारलाई झकझकाएको छ कि छैन?
अवश्य पनि यसले हामीलाई अझ थप गम्भीरताका साथ काम गर्नका लागि एउटा वातावरण बनेकै छ। कतिपय सन्दर्भमा हामीले विकेन्द्रित गरेर पनि निर्माण प्रक्रियालाई अगाडि बढाएका छौँ। स्थानीय सरकारले नै केन्द्रबाट अनुदान, प्रदेशबाट अनुदान गए पनि स्थानीय सरकारले नै बनाउने कार्य कतिपय सुरु भएको छ। कतिपय परिषदमा सीमित स्रोत र जनशक्ति भएको कारणले गर्दाखेरि सहरी विकास मन्त्रालय जस्ता मन्त्रालयहरू पनि इन्भल्भ भएको छ, होइन? त्यस कारण हाम्रा राज्यका सबै विङ्ग्सहरूलाई क्रिकेटको पूर्वाधार निर्माणका निमित्त परिचालन भएको छ। यो परिषदले एज अ एउटा स्पोर्ट्सको एक्टिभिटिजलाई फोकस गर्दै पूर्वाधारका निमित्त अरू संयन्त्रहरू, राज्यका अरू नै संयन्त्रहरूलाई पनि जिम्मेवारीहरूलाई विन्यास गरेर अहिले अगाडि बढिरहँदाखेरि हामी त्यो 27को त्यो तयारीको सम्मुखसम्म पुग्दाखेरि हामीले ती सबै सम्भावनाहरूलाई तयारीहरूलाई पुरा गर्न सक्छौँ भन्ने कुरा बनेको छ।
Thank you.